चीनले बोल्दैन, एक्सनले देखाउँछ। चीनले भर्खरै चीनको पक्षबाट माउन्ट एभरेस्ट सगरमाथा चढ्न बन्द गरिदियो। विदेशीलाई अदर देन चाइनिज बाहेक अरू कसैले पनि इजाजत नदिने निर्णय गर्यो। चाइना बोलेको छैन केही पनि, तर चाइनाले त्यो एक्सन लिइसक्यो। तिब्बतीहरूले नेपालमा गतिविधि बनाउन लागेको अवस्थामा आइसकेपछि चीनको सीमामा चाहिँ हवाई सेनाले गस्ती गरिरहेछ। राजा महेन्द्रको कालदेखि नै नेपाल र चीनको बिचमा जुन समझदारी थियो, जुन कारणले नेपालका तिब्बतसँग जोडिएका जिल्लाहरूमा चाहिँ विदेशीलाई प्रवेश निषेध गरेको थियो, त्यो त गिरिजाको सरकार आएदेखि सबै खोलिदियो।
प्रधानमन्त्री बालेन शाहको इन्डियाबाट विदेश भ्रमण सुरुवात हुने भएको छ। गत फागुन 21 गतेको निर्वाचनबाट झन्डै 2/3 मत ल्याएको बालेन नेतृत्वको सरकारले मुलुक कुन बाटोतिर धकेल्ला सबैको चासोको विषय बनेको छ। यो सरकार कसरी अगाडि बढ्ला, विदेश नीति कसरी सन्तुलन गर्ला, मुलुकले निकास पाउला कि नपाउला, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु। लेखक, इतिहासविद, राजनीतिक चिन्तक डाक्टर शास्त्रदत्त पन्तसँग। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, नमस्कार, धन्यवाद।
देशमा अहिले यो जेन्जीको सरकार बनेको छ। भदौ 23 र 24 गते जुन खालको विद्रोह भयो र त्यस पश्चात बनेको सरकारले यसको सुरुवात हेर्दाखेरि चाहिँ धेरैले सकारात्मक नै भनिरहेका छन्। जसरी ओली लेखकबाट पक्राउ गरेर यो सरकारले आफ्नो कार्य प्रारम्भ गर्यो र अहिले शेरबहादुर देउवा र आर्जुलाई पनि पक्राउ पुर्जी जारी गरिएको छ। उनीहरूलाई नेपाल झिकाउनको निमित्त कानुनी प्रक्रिया पनि अगाडि बढाइएको छ। जसरी नेपालमा परिवर्तन भयो र यो सरकारले अहिले जे गरिरहेको छ, तपाईले यो सरकारलाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अब देश साँच्चै बन्ने बाटोमा गयो अथवा के?
नयाँ निर्वाचन भएर आएको सरकारको अहिलेसम्मको कुरामा हेर्दाखेरि नियत सफा भएको देख्छु म। नियत भ्रष्टाचार गर्ने, कमाउने, आफन्तलाई बनाउने चाहिँ यो चाहिँ नियत राख्नै हुन्न भन्ने कुरामा चाहिँ गएको कुरामा जुन चाहिँ एकजना मन्त्रीलाई
बर्खास्त गरियो।
बर्खास्त गर्यो, एकजना मन्त्रीलाई वार्न गर्यो, त्यसलाई अलिकति सावधानीको कुरा गर्यो, त्यो थालनी अत्यन्त राम्रो छ। त्यो आफ्नो जात, आफ्नो थर परिवार, नाता गोतालाई चाहिँ लिएर आएर परम्परागत विगतको 36 वर्षसम्म दलका नेताहरूले गरेको परम्परा सुरुकै बेलामा त्यो संस्कारले कता कता छोपेर आएको कुरालाई चाहिँ वार्न गरेर गएको, त्यो चाहिँ मर्निङ सोज the day भने जस्तै अब त्यो थालनीको यो एउटा घटनाले मलाई यिनीहरू सावधानीपूर्वक अगाडि बढ्छन् भन्ने एउटा सङ्केत त्यसले दिएको छ। अथवा अर्को शब्दमा म के भन्न चाहन्छु भने विगतका सरकारहरूले चाहिँ नियत बाँडीचुडी खाने, देशलाई लुट्ने, आफन्तलाई बिगाउने, त्यो आम नेपालीले बुझेको जानेको कुरा हो, जसको कारणले अति भएपछि जेन्जी आन्दोलन सुरु भएको हो। अब त्यो चाहिँ चिज यिनीहरूबाट त्यस्तो गल्ती हुन्न भन्ने कुराको सिम्टम अहिले देखा परेको छ। त्यो सिम्टम राम्रो हो। अब तर त्यो काम गर्न कठिनाइ दुईटा कारण यिनीहरूले नबुझेको मलाई लागेको छ। एउटा यही अहिले भएको संविधान ऐन कानुन नियमलाई मानेर गइरहेछन्, जुन संविधान चाहिँ काम गर्न बाधा विरोधको निमित्त संविधानका दफा छन्, कानुनका दफा छन्, नियमका दफा छन्, त्यो पहिले सफा नगरिकन यिनीहरूले काम गर्दाखेरि ठाउँ ठाउँमा अल्झिने र बिल्झिने, खुट्टा अल्झेर यिनीहरू लड्न सक्ने वातावरण एउटा संविधान र कानुनका कारणले देखाएको छ।
हजुर हजुर।
त्यो संविधान र कानुनको कारण एउटा ठुलो यिनीहरूलाई हर्डल, यो अहिले सत्तामा यिनीहरूले चाहिँ सफा शासन गर्नलाई हर्डल त्यो छ, त्यो हटाउनेतिर यिनीहरू अहिलेसम्म होमवर्क त्यति गरेको मैले देखाएको छैन।
यसमा चाहिँ जुन संविधान बाधा छ भनेर तपाईँले भन्नुभयो नि, संविधान संशोधनको निमित्त कार्यदल पनि उनीहरूले अगाडि बढाएका छन्।
त्यो यिनी गर्नै पर्छ। हो, गठन गरे।
त्यसले चाहिँ त्यो कानुनी बाधा अडचनहरू त्यो संविधान संशोधन गरेर खोल्न लागेको हो अथवा के?
होइन, ठिक छ, तपाईँले त्यो अब गराउन खोजेको जनमाग हो, जनमाग अनुसार जानुपर्छ भन्ने कुरामा चाहिँ पहिले त्यतातिर लाएर अहिले त दुई तिहाईको त्यो संशोधन गर्न अरू बाँकी रहेका स्वतन्त्र उम्मेदवारहरू सबै त्यो किसिमको मैले भनेकोमा दुई तिहाई पुर्याउन सबै तयार छन्। त्यो सबै तयार भएपछि पहिले ती बाटाभित्र भएका झ्याङकाँडाहरू छन् नि, ती झ्याङकाँडा फाल्न परेको थियो। त्यो झ्याङकाँडा चाहिँ नदेखिने झ्याङकाँडा, आज खराब झ्याङकाँडा त त्यो संविधानले बनाएका ऐन कानुनहरू जुन छन् यिनीहरू बिचा यिनीहरूले बनाएको जुन ऐन कानुनलाई भ्रष्टाचार गर्न हुने, कमिसन खान हुने, मान्छे लेनदेन गर्न हुने, यतिसम्म कि संविधान संशोधन संविधानमा अध्यादेशबाट संशोधन गरेर कमिसन खाएर कमाएको पैसालाई व्हाइट बनाउने दफा कानुन समेत त्यसमा छन्। जुन कारणले पूर्व मन्त्री प्रधानमन्त्रीहरूलाई कारबाहीको दायरा यिनीहरूले ल्याएछ, त्यो संविधान संशोधन नगरेपछि भोलि एउटा समस्या आउँछ। मैले एउटा कानुन र संविधानको एउटा चाहिँ सफा नगरिकन काम गर्न अप्ठ्यारो हुन्छ, यिनीहरू सफा गर्ने पहिलो प्राथमिकता दिउन् भन्ने एउटा मेरो धारणा। अर्को धारणा के हो भन्दाखेरि त्यो खराब संविधान र खराब ऐन कानुनले आफ्ना मान्छेलाई अदालतमा, न्यायालयमा, संवैधानिक अङ्गहरूमा जताततै मान्छे राखेका छन्, तिनै मान्छेलाई त्यहीँ राखेर काम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा त अहिले केपी ओलीलाई ले बहाना गरेर राखेर थुनेकोलाई अन्ततोगत यति दिनभन्दा नथुन्नु भनेर थुन्ने फ्री गरेर आदेश दिएको अवस्थाबाट उनका मान्छेले कसरी अदालतबाट नि कारवाही गर्छन् भन्ने कुरा अहिले त्यो प्रमाणको रूपमा देखेछ। त्यसो उनीहरूले जम्मै दलीय तिनवटा दलका मान्छेहरू जताततै देशभरिमा जुन बसेका छन् त्यो बसेका मान्छेलाई दबाब दिएको छैन। अहिले आफ्नो स्वेच्छाले राजीनामा देऊ भनेर एकचोटि एउटा मन्त्रीले भनेको सम्म सुने मैले, कसैले पनि एकजनाले पनि राजीनामा दिएनन्। अब त्यो राजीनामा नदिने एक अर्कामा इन्टरलिङ्क बुनिएको जालो छ, जुन जालो नचिरिकन यिनीहरूलाई काम गर्न अप्ठ्यारो हुन्छ।
जुन यो न्यायालयको प्रसङ्ग तपाईँले यसमा मैले किन तपाईँलाई रोक्न,
अब द्वितीय न्यायालय, मैले न्यायालय मात्रै होइन, संवैधानिक निकाय आफन्त राख्न हुने, न्याय नियुक्ति हुने, राजदूत हुनु चाहिँ अहिले यिनीहरूले गरेकोमा 10 जना राजदूत त्यसरी नियुक्ति गरेका फिर्ता बोलाएकासम्म छन्, हटाएका छैनन्।
हजुर हजुर,
त्यस्तै गरेर सबै कुरामा संवैधानिक परिषद त अहिले यही संविधानभित्र भयो भने संविधान परिषदले महाभियोग दुई तिहाई त्यस्तो त महाभियोग लाएर निकाले भयो नि त, तिनीहरूलाई राजीनामा दिन्नन् भने महाभियोग लाएर निकाल्ने आँट त गर्नु पऱ्यो नि त। उनीहरूले नयाँ मान्छेलाई लिएर आउनु पर्यो, नयाँ निष्कलङ्क देशका मान्छे खोजेर खोज्नु पर्यो, निष्कलङ्क काम गरेका, निस्वार्थ काम गरेका, देशको लागि चिन्ता गरेका मान्छे देशभित्र पछाडि परेर कुना काप्टामा हजारौँ छन् यो देशमा। ती मान्छे जो निःशुल्क काम गर्न तयार छन्, जसलाई पैसा खर्च गर्नु पर्दैन, बुद्धि लिएर तिनीहरूको सबैको राय लिएर काम गर्नुपर्ने अवस्था छ। अब त्यो चाहिँ अवस्थातिर कदम चालेको देखिनँ मैले, त्यसकारण यिनीहरूलाई भोलि हिँड्ने बाटोमा अवरोध आउँछ कि भन्ने मेरो शङ्का हो।
यो चाहिँ उनीहरूको अपरिपक्वता कि के त भन्ने सन्दर्भमा जसरी न्यायालय पार्टीकै दलकै चाहिने मानिसहरू त्यहाँ बस्दाखेरि जसरी ओली र लेखकलाई छोड्न आदेश दियो नि, अब यसमा के भनिरहेका छन् भने एउटा चाहिँ तपाईँले भन्नुभयो जस्तो त्यहाँ दलकै न्यायाधीशहरू भएको कारणले गर्दाखेरि त्यहाँ कानुनी प्रक्रिया अगाडि बढाउन गाह्रो भयो, एउटा त्यो कोणबाट विश्लेषण भइरहेको छ। अर्को के भनिरहेका छन् भने जुन भदौ 23 को घटनालाई आधार मानेर लेखक र ओलीलाई पक्राउ गरियो, त्यो मुद्दामा उनीहरूलाई पक्राउ गर्नुभन्दा पनि भ्रष्टाचारको मुद्दामा पक्राउ गरेको भए चाहिँ सजिलो हुन्थ्यो। अदालतले पनि के भन्यो भने भदौ 23 को घटनामा प्रमाणित गर्ने प्रष्ट प्रमाणहरू नभेटिएको कारणले गर्दाखेरि, आधारहरू नभएको कारणले गर्दाखेरि छोड्नु भनेर जुन आदेश दियो नि, बालेन नेतृत्वको सरकारले गल्ती कहाँनिर गर्यो अथवा त्यो कहाँबाट त्यस्तो दबाब आयो? सरकार बनेको 24 घन्टा नबित्दै जसरी त्यो एउटा चाहिँ प्रतिशोधको राजनीति जस्तो, त्यो अपरिपक्व जस्तो लेखक र ओलीलाई पक्राउ गर्नु पर्थ्यो, अरूलाई पनि पक्राउ गर्नु पर्थ्यो, तर त्यसमा होइन है, भ्रष्टाचारको केसमा गिरिबन्धु टी स्टेटकै कुरा अगाडि सारिदिएको भए त्यसमा प्रमाणित हुने प्रशस्त आधारहरू छन्। भदौ 23लाई मात्र आधार मान्दाखेरि त संविधानको संरचना ती सबै कुरोलाई बुझ्दाखेरि जस्तै प्रधानमन्त्रीले नै गोली हान्न आदेश दिने त्यहाँ त संविधानमा त उल्लेख छैन। त्यस कारणले गर्दाखेरि के चाहिँ त्यो अपरिपक्वता हो अथवा त्यो प्रतिशोध हो, यसरी लिएका छन् नि त्यो विषयलाई।
तपाईँले यसको जवाफ मैले दिनु परेन, तपाईँले बोलेकै त्यसको जवाफ, तपाईँले जे प्रश्न उठाउनु भएको छ त्यही जवाफ पनि तपाईँले दिनुभएको छ, त्यसलाई मैले समर्थन गर्छु। तपाईँले भनेको अपरिपक्वताको एउटा निशाना चाहिँ कहाँनिर छ भने कार्की यसभन्दा पहिले जुन चाहिँ जेन्जी आन्दोलनपछि जेन्जीले छानेको प्रधानमन्त्री कार्कीलाई लिएर आए। कार्की पनि यिनै तिनवटा दलको जन्जालले यस्तै गरेर बनाएकी न्यायाधीश हुन् नि। अब त्यस्तै न्यायाधीश कुनै दलप्रति वफादार भएर गएकी हुन् नि कार्की पनि, नेपाली काङ्ग्रेससँग वफादार भएर गएकी हुन्। त्यही नेपाली काङ्ग्रेससँग संरक्षण गर्ने कुराको वातावरणमा चाहिँ यो चुनाव संविधान संशोधन कङ्ग्रेसको र एमालेको निर्देशनमा संविधान खारेज गरेर संविधान सभा नयाँ संविधान बनाएर अन्तरिम संविधान बनाएर अन्तरिम संविधानबाट शासन गर्नुपर्छ भन्ने कुराको संरक्षण त कार्कीले नै गरेर संसदमा त विघटन गरेर पुराना दललाई समर्थन त कार्कीले गरेकी हुन् नि। अब अहिले प्रधान न्यायाधीश बनाएकी पनि हिजो एमालेका सांसदबाट भएर एमालेको नियुक्तिबाट पाएर एमालेको प्रत्यक्ष लिएर आएको त्यसैलाई कायम मुकाम दिएका छन् नि यिनीहरूले।
हजुर हजुर
अब यो भनेको तपाईँले भनेको शब्दमा अपरिपक्वताको प्रमाण हो, यो अपरिपक्वताको कुरा हो। अहिले यिनीहरू डराउनु पर्ने, आफू बलियो भएर बस्यो भने यिनीहरू डराउनु पर्ने, शङ्का गर्नुपर्ने कुनै पनि ठाउँ छैन। जहाँबाट खराब भएछ त्यो खराबबाट लिएर दुई तिहाईको स्पष्ट बहुमत छ यिनीहरूसँग। निहित स्वार्थ नराखेपछि दुई तिहाई भन्दैन म त त्यो कङ्ग्रेस र एमाले बाहेक सबै सांसद आउँछन्। तिनवटा भनौँ, माओवादी, कङ्ग्रेस र एमालेका घटाएपछि बाँकीले त दुई तिहाई सबै पुग्छ, अरू सबै त आउँछन्।
हजुर हजुर।
अब त्यो चाहिँ शक्ति भइसकेको कुराको क्यालकुलेसन नगरिकन चाहिँ अब अहिले अब यहाँनिर एउटा आरोप यिनीहरूलाई जेन्जी बाह्य शक्तिबाट उठाएको शक्ति हो र जेन्जीकै अहिले सरकार हो भन्ने एउटा आरोप यिनीहरूले त्यहाँ सावधानी हुनु पर्यो। अनि त्यही जेन्जीले बनाएको सरकारले यिनीहरूको बाटो बनाइदिएको र जनताले मात्रै यिनीहरूलाई सत्तामा ल्याएको, तर हिजोको अन्तरिम सरकार कार्की सरकारको आएको त ती दुई तिनवटा दलको समर्थनमा बिचमा साँगो हालेर पातको साँगो भन्छ नि, पातको साँगो लगाएर बचाइदिएर ल्याएर आएको, दुइटैमा बचाएर सन्तुलन गरेका छन् नि कार्कीले त। पार्टीलाई पनि बचाएछ, उता जेन्जीलाई समर्थन पनि गरेको छ। त्यो सञ्जालमा विदेशीको जेन्जीले बनाएको विदेशीको शक्तिको आरोपबाट उम्किनुपर्छ यिनीहरू स्वतन्त्र नेपालको हुनुपर्छ। त्यो उम्किनुलाई कार्कीले बनाएको पातको साँगोलाई भत्काइदिनुपर्छ। मैले देखेको कुरा त्यही हो। यिनीहरू सफल हुन सक्छन् र सफल नहुने वातावरण बनाउन यिनीहरूले यो चाहिँ पातका साँगो यिनीहरूमा चाहिँ टेकेर हिँड्न थाल्यो भने अब मान्छेको शङ्का बढ्दै बढ्दै जान्छ। एक दुई ठाउँमा त्रुटि भयो भने त्यो त्रुटिलाई लिएर अवरोध गर्नेहरूको सङ्ख्या ठुलो हुन्छ। त्यो सङ्ख्या बनाउनलाई यी तिनवटा दलले सडक आन्दोलन गर्ने, यो गर्ने, ऊ गर्ने यति इत्यादि कुरा जुन गरेका छन्, त्यो सडक आन्दोलन यिनको शक्ति त तिनवटा दल एक ठाउँमा आउँदा पनि यिनको शक्तिले त अहिलेको जनमतमा पुग्दैन। तर त्यो जनमतमा यिनले गल्ती गरे भने त यिनकै मान्छे फेरि तिनीहरूलाई समर्थन गरिदियो भने त जनमत बढ्न सक्छ नि।
यो बालेन नेतृत्वको सरकारको एक हिसाबले प्रशंसा पनि भइरहेको छ, अर्को हिसाबले काहीँ त्रुटिहरू पनि देखिएका छन्, त्यसको आलोचना पनि भइरहेको छ। जसरी उपसभामुखमा 25 वर्षीय रुबी कुमारी ठाकुरलाई ल्याइयो हर्क साम्पाङको श्रम संस्कृति पार्टीबाट, कतिपयले चाहिँ अब ठिक छ एउटा युवा नेत्री जो विश्वको इतिहासमा चाहिँ नै पहिलो कम उमेरकी जेन्जी नेत्री जो उपसभामुख भएर आइन्, ठिक छ भन्ने एउटा यो कोणबाट चर्चा भइरहेको छ। अर्को, सरकारको संवैधानिक अङ्गहरूमा उपसभामुख जस्तो व्यक्तित्व अलिकति आलो काँचो राजनीतिक पृष्ठभूमि नभएको र त्यो पदको मर्यादा त्यसलाई धान्न सक्छ कि सक्दैन, त्यसमा ऊ कसरी प्रस्तुत होलान्, यी धेरै विषयहरू चाहिँ उठान भइरहेका छन्। तपाईँको दृष्टिकोणबाट ठिक हो उपसभामुखमा राम्रै मान्छे आएका हुन्, जेन्जी युवा आएका हुन्, ठिक हो कि उनले त्यो पदको मर्यादालाई धान्न सक्छ कि सक्दैन?
अब यो त भविष्यले देखाउला। तपाईँको प्रश्न र तपाईँको तर्क जायज छ। जहाँसम्म अपरिपक्व उपसभामुख बनाए भन्ने तपाईँको स्पष्ट धारणा छ, त्यो उनी असल हुन चाहने, उनी चाहने र असल बनाउन सत्तासीन मान्छेले चाहने हो भने त ग्रुमिङ गर्न सकिन्छ नि, तालिम दिन सकिन्छ, हरेक कुरा दिनदिनै तिनको लागि चाहिँ दिन सकिन्छ। पञ्चायतकालमा पनि यस्ता मान्छे गाउँ पञ्चायतदेखि आउँथे कि, पञ्चायतकालमा गाउँ पञ्चायतदेखि आउने मान्छेलाई त्यसलाई पञ्चायत प्रशिक्षण केन्द्र भनेर देशका सबै पाँचै विकास क्षेत्रमा पञ्चायत प्रशिक्षण केन्द्र राखेर यस्ता नयाँ आएका मान्छेलाई एक महिना कमसेकम बेसिक कसरी काम गर्ने भनेर तालिम दिइन्थ्यो कि। त्यही कारणले पञ्चायत प्रशिक्षण केन्द्र गठन भएको थियो। यस्तै आला काँचा मान्छे तिनताका पनि आउँथे, तर तिनीहरूलाई लिएर चाहिँ यिनीहरूले तालिम दिने भनेर 2 दिन 3 घन्टा मात्रै तालिम दिएर यिनीहरूले चाहिँ काम सके। त्यो औपचारिकता मात्रै निभाएर पुरा हुँदैन। यस्ता ग्रुमिङ गर्नलाई यिनीहरू ट्रेनिङ सेन्टर राख्नुपर्छ। जति यङ हुन्छ त्यसलाई प्र्याक्टिकल कुरा चाहिँ नलेज दिनको लागि तालिम केन्द्र हुनुपर्छ। अहिले पनि नगर विकास तालिम केन्द्र, पञ्चायत प्रशिक्षण केन्द्रका अहिले के प्रशिक्षण केन्द्र भनेर, ग्रामीण प्रशिक्षण केन्द्र के भनेर नाउँ बदलेर ती प्रशिक्षण केन्द्र त अहिले पनि छन् नि। ती केन्द्रहरूलाई यस्ता काम गर्ने वातावरण बनाउनलाई चाहिँ ती केन्द्रहरूबाट तालिम केन्द्र छ, न्याय सेवा केन्द्र पनि छ, हैन, प्रशासन प्रशिक्षण प्रतिष्ठान पनि छ। अब यस्ता राजनीतिक तालिम दिने संस्थाहरू पनि छन्। अब मान्छे हो, पढे लेखेका छन्, अलिकति ज्ञान भएका छन् भने तिनलाई सिकाएपछि सिकिहाल्छन् नि।
ठिकै हो, त्यो इन्जिनियर पृष्ठभूमिको 25 वर्षीय जे होस् उनलाई केही समय अलिकति ट्रेनिङहरू दियो, अभ्यासहरू गराइयो भने त्यो पदको मर्यादालाई कायम राख्न सक्छिन् उनले।
नियत चाहिन्छ, सक्छन्। अब मान्छे पढे लेखेको, मलाई थाहा छैन ब्याकग्राउन्ड, त पढे लेखेको अलिकति चाहिँ
इन्जिनियर ब्याकग्राउन्डकै हुन्,
सक्छन्। इन्जिनियर ब्याकग्राउन्ड भइसकेको छ भने त्यो आएर गर्न नसक्ने होइन, सिक्नुपर्छ। उनको नियत भ्रष्ट छैन भने सक्छन्,
नियत भ्रष्ट हुनु भएन, त्यति भए पुग्ने भयो।
त्यति हो। नियत भ्रष्ट छैन, नियतै भ्रष्ट छ भने त्यसलाई तालिम दिएर पनि उकास्न सकिँदैन। नियत भ्रष्ट छैन भने त नजाने कुरा त सिक्न, त्यति पढेको मान्छेले त मैले यो कसरी गर्ने, कसरी बोल्ने, कति मिनट बोल्नुपर्छ, कसरी बोलाउनुपर्छ भन्ने कुरा एकचोटि सिकाए सिक्छ नि।
त्यो त प्राविधिक कुराहरू त केही ट्रेनिङहरू दियो भने प्राविधिक विषयहरू त्यति गाह्रो चाहिँ छैन। अब खास गरी राष्ट्रको सन्दर्भमा अलिकति पोलिटिकल ब्याकग्राउन्ड भएको व्यक्ति भइदिएको भए ती पाटोहरू चाहिँ अलिकति बुझ्थे भन्ने कुराहरू।
होइन, पोलिटिक्समा त अब त्यसो त नभनौँ, पोलिटिकल ब्याकग्राउन्ड नभएको हुनाले नभनौँ। पोलिटिक्समा आएपछि त ब्याकग्राउन्ड आफै क्यारियन भएर जान्छ नि, आफै कानमा झुन्डिएर जान्छ नि पोलिटिकल ब्याकग्राउन्ड त। अब सुरु भयो नि त पोलिटिक्समा, अब सुरु भयो, सुरु भएर जान्छ, सिक्छ, पढ्छ, त्यो गरेर जान्छ। खालि मुख्य कुरा चाहिँ नियत भ्रष्ट हुनु भएन मात्रै
अब त्यसो भए यो सरकारले धेरैवटा विषयहरू चाहिँ प्राथमिकतामा राखेका छन्, त्यो मध्येको एउटा भ्रष्टाचार। नेपाल आज यस्तो अवस्थामा पुग्नुको पहिलो कारण नै भ्रष्टाचार।
हो।
जुनसुकै क्षेत्र होस् त्यहाँ भ्रष्टाचार नभएको ठाउँ छैन। यस्तो परिस्थितिमा सरकारले भ्रष्टाचार पूर्ण रूपमा छानबिन गर्ने, अहिले जीवित रहेका पूर्व प्रधानमन्त्री ती सबैलाई सम्पत्ति शुद्धिकरणमा छानबिन गर्ने भनेर प्रक्रिया पनि अगाडि बढाइसकेको छ। खास गरी 2048 यताका सबै भ्रष्टाचारका फाइलहरू छानबिन गर्ने भनेर जो प्रक्रिया उनीहरूको कार्यसूचीमा परेको छ, भ्रष्टाचार यो अहिलेको सरकारले अहिले यसो गतिविधि प्रक्रिया हेर्दाखेरि समाउँदै छोड्दै जे गरिरहेको छ मान्छेले विश्वास गर्न छोडेका छन्। आखिर समाउने छोड्ने यो चाहिँ हामीले गऱ्यौँ है, समायौँ है भन्ने मात्र रहेछ। यो सरकारले पनि पूर्ण रूपमा यो भ्रष्टाचारले टुङ्ग्याउने भित्री नियत यसको पनि रहेन रहेछ भन्ने खालको टिप्पणी पनि सुरु भइसकेको छ। 2048 यताका भ्रष्टाचारका फाइल खोल्ने भनेर भनेको छ नि पहिलो चरण र दोस्रो चरणमा। पहिलो चरणमा 63 यताका माथिका सबै, त्यसपछि दोस्रो चरणमा चाहिँ 48 देखि 63 सम्मका यतिसम्म भनिएको छ। राजा ज्ञानेन्द्रको पनि सम्पत्ति छानबिन गर्ने भनेर भनेको छ।
यो सरकारले नेपाललाई भ्रष्टाचार मुक्त, अहिलेसम्म जति पनि भ्रष्टाचारहरू भए ती भ्रष्टाचारका फाइलहरू सबै खोल्ने, जसले भ्रष्टाचार गरेका छन् उनीहरूले कमाएको चाहिने गैर कानुनी सम्पत्तिहरू छन् नि त्यसलाई चाहिँ राज्य कोषमा लैजाने, त्यो गर्न सक्ने सङ्केत यहाँले देख्नुहुन्छ, त्यो गर्न सक्ने हिम्मत देख्नुहुन्छ यो सरकारमा अथवा के?
त्यो त लुला खुट्टा भएको जस्तो अहिले तपाईँले नै अघि नै भनिसक्नुभयो कि यी दुईटालाई चाहिँ भ्रष्टाचारको केसतिर नलगेर थुनेको थुनै गर्न सक्ने अवस्थाबाट चान्स दिएर गर्यो रे भने जस्तो गरेर 4 दिन थुनेर त्यहाँदेखि न्यायाधीशको लिएर फेरि खोलेर छोडिदिने वातावरण जुन बनाए, एउटा गल्ती त्यहाँनिर भइसक्यो। बिरामी भएर हस्पिटलमा राख्ने गर्ने कुरा अर्कै हो, बिरामी नभइकन नक्कली अस्पतालमा राख्ने कुरा अर्कै हो। नियतको कुरा हो, त्यो नियतको कुराबाट आइराखेका कुरा छन्। त्यसो हुनाले यो अहिले गरेको थालनीको कुरा नै ठिक छैन। मैले भएर मलाई भन्नुहुन्छ भने तीन चारवटा आयोग भ्रष्टाचार निवारण गर्न एकैचोटि 3-4वटा आयोग गठन गर्नुपर्छ बलियो रूपबाट। एउटा तपाईँले अघि भन्नुभएको छ 63 भन्दा पछाडिकाको एउटा आयोग, 48देखि 63देखि 48को बिचको चाहिँ अर्को आयोग, दुईटा चाहिँ आयोगले काम थाल्नुपर्छ। आयोग गतिला मान्छे देशभरिबाट कुना काप्चाबाट देश बाहिर छन् भने त्यहाँबाट समेत झिकाएर गतिला मान्छेको आयोग, यो दुईटा आयोग। अनि अर्को चाहिँ आयोग, अर्को आयोग विदेशमा राखेको सम्पत्तिको निमित्त अहिले गृहमन्त्रीले त्यो चाहिँ स्विजरल्यान्डको राजदूतलाई त्यो मद्दत गर्न पर्योसम्म भनेको छ, औपचारिक रूपमा गएको छैन। त स्विजरल्यान्डको कानुन बुझ्नु पर्यो। स्विजरल्यान्डको कानुनले राज्यले कानुन बनाएर कानुन अनुसार चाहिँ माग भएमा मात्रै दिन सकिने भन्ने युएनको दबाबमा स्विजरल्यान्डले एउटा कानुन बनाएको छ। अब त्यो कानुन अन्तर्गत नेपालमा कानुन बनाउने प्रक्रिया अहिले यिनीहरूले कानुन बनाउन के गर्नुपर्छ, कसो गर्नुपर्छ सोधेर स्विजरल्यान्डमा आएको, स्विजरल्यान्डमा भएको झन्डै 1 खर्बभन्दा बढी रकम त्यहाँ भएको नेपालीको त्यहाँ व्यक्तिगत हिसाबमा चाहिँ आएको तथ्याङ्कहरू सार्वजनिक भएको त्यसलाई भेरिफाई गर्नु पर्यो नि सरकारको तर्फबाट कानुन बनाएर। अनि त्यो भेरिफाई गरेपछि फटाफट पक्रिन सकिन्छ। अब यिनीहरूले राष्ट्रिय मूलनीति बनाएकै छैनन्। राष्ट्रिय मूलनीति 2042 सालमा वीरेन्द्रको पालामा बनाएको र त्यसको आधारमा राष्ट्रिय मूलनीति कस्तो हुनुपर्छ भनेर मैले किताबै लेखेर छापेर निकालिदिएको छु। त्यो राष्ट्रिय मूलनीतिमा मैले यो भ्रष्टाचारको विदेशमा रहेको पैसाको निमित्त नेपालमा कानुन के बनाउनुपर्छ भनेर एउटा दफा लेखिदिएको छु मैले। त्यो दफामा के छ भनेदेखि विदेशमा भएको धन सम्पत्ति जति छ जसले सूचना दिन्छ सूचना दिनेलाई 50% दिने, 50% राज्य कोषमा ल्याउने भन्यो भने कोही पनि त्यो ठुलो धन भएपछि कोही पनि धनको लोभीबाट भए इमान्दारपूर्वक ब्याङ्कै कर्मचारीले राखेकै ठाउँको मान्छेले गोप्य सूचनाबाट गर्ने भएपछि त सूचना दिइहाल्छ। सूचना दिएपछि त्यो सबै डुब्नुभन्दा सर्वनाशे समुत्पन्ने अर्धम तेजति पण्डित भन्छ। सम्पूर्ण अरबौँ खरबौँ रुपियाँ विदेशमा राखेर डुब्नुभन्दा त्यो विदेशमा राखेको व्हाइट बनाएर चाहिँ त्यसलाई चाहिँ आधालाई बचाएर राष्ट्रिय कोषमा ल्याउन सके, त्यो आधा पनि खरबौँ रुपियाँको आउँछ। अब त्यसो त्यो आउनलाई यिनीहरू कानुन चाहियो, राष्ट्रिय मूलनीति बनाउनु पर्यो। मूलनीतिमा चाहिँ नेपालभरिका मान्छे बुद्धिजीवीलाई बोलाएर त्यो मूलनीति भेरिफिकेसन गर्नु पर्यो। राजा वीरेन्द्रका पालामा बनेको मूलनीतिलाई फेरि रिभाइभ गर्नु पर्यो। त्यो मूलनीति अनुसार कहाँ कहाँ के संशोधन गर्नुपर्छ। मूलनीति भनेको यस्तो नीति हो जुन फेरि कानुन बनाएर फेरि संविधानको आधारबाट घरिघरि बदल मान्छेले अहिले त नीति भनेको त यो बहुदलीय शासनको 36 वर्षमा त नीति भनेको मन्त्री नियुक्ति भएर गयो, मन्त्रीले चाहिँ आफ्नो स्वार्थको लागि नीति बनाइदिएर लागू गर्यो, अनि मन्त्री हटेको भोलिपल्ट नीति पनि हट्ने। त्यस्ता नीतिले राष्ट्रिय मूलनीति बन्दैन। नीति चाहिँ राष्ट्रिय मूलनीति दिगो रूपमा काम गर्ने हुनुपर्छ। त्यसमा निर्वाचनसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका, लेनदेनसँग जोडिएका, कानुनसँग जोडिएका, कृषि उत्पादन, कुरासँग जोडिएका उद्योग धन्दा कल कारखाना यी सबै सम्पूर्ण चिजमा जोडिएका हुन्छ। राष्ट्रिय मूलनीति त सबै किसिमको हुन्छ। परराष्ट्र नीति कस्तो बनाउने, परराष्ट्र नीतिबाट कसरी गर्ने, यी सबै कुराहरू चाहिँ राष्ट्रिय मूलनीति बनाउनु। राष्ट्रिय मूलनीति बनाउनुलाई अहिले निर्वाचित भएर आएका एउटा मान्छेले पनि प्रश्न उठाएको मैले थाहा पाएको छैन। मूलनीति नभइकन मन्त्रीहरू सांसदहरू अलमल्ल अघि तालिम नलिएर अलमल्ल आफ्नो विवेकले गर्ने त मूलनीति भएपछि त त्यो पल्टाएर पढ्छन्, हेर्छन्, अब कसरी जानुपर्छ भने त मूलनीतिले गाइड गर्छ कि। अब त्यो बनाउनेतिर यिनीहरू यत्रा सांसदमध्ये एउटा सांसदले पनि आजसम्म उठाएको छैन, जबकि किताब छापिएका छन्, लेखिएका छन्, हाम्रो इतिहासमा भएका छ। वीरेन्द्रको राज्य शासनकालमा मूलनीति अनुसार भएका अनेक कुराहरू छन्। जसो यिनीहरूले त वीरेन्द्रको शासनकाल, महेन्द्रको शासनकालको त विरुद्धमा जाने भनेर यिनीहरू दल त लगेका थिए नि। जसरी चाहिँ सडकको खोला किनारको कुरा चाहिँ यही बालेनले खोला किनार चाहिँ खोलाको डबल राख्नुपर्छ भनेर बालेन्द्र मेयर छँदाखेरि त बालेन्द्रले उठाएको कुरा हो नि, बालेन्द्र थाहा भएर त उठाएको होला नि। अब यो चाहिँ नीति राष्ट्रिय मूलनीतिमा वीरेन्द्रले बनाएको मूलनीतिमा खोलाको चौडाइ जति छ त्यसको छोडाको दुईतिर त्यसको दोब्बर दायाँ दोब्बर बायाँतिर चाहिँ कुनै खेतीपाती नगर्ने, घर नबनाउने, रुख मात्रै वृक्षारोपण मात्रै गर्ने भन्ने राष्ट्रिय मूलनीति 2042 मा छ लेखेको। त्यो मूलनीतिलाई त अहिले पनि देशलाई खाँचो छ नि। त्यस्ता बुँदा त जस्ता तस्तै रिभाइभ गरेर आउनु पर्यो। त्यो मूलनीति भयो भने सांसद, राजनीतिक कार्यकर्ता, मन्त्रीहरूलाई पनि मार्गदर्शन हुन्छ, यो गर्न हुन्छ, यो गर्न हुन्न, यो यसरी गर्ने हो, यो यसरी गर्ने हो भन्ने थाहा हुन्छ। त्यो मूलनीति पनि एउटा दिगो मूलनीति हुन्छ, त्यसमा दिगोको अंशमा हाल्न पर्यो, कहिल्यै नबदलिने मूलनीति हुन्छ। एउटा 100 वर्षपछि बदलिन सक्ने मूलनीति हुन्छ, एउटा 20 वर्ष 25 वर्षमा बदलिने हुन्छ, एउटा वार्षिक रूपमा अथवा पञ्चवर्षीय योजना 5-5 वर्षमा बदलिने मूलनीति पनि हुन्छन्। त्यसको स्वभाव र चरित्र हेरेर बनाउनु पर्ने हुन्छ नै कि यिनीहरू मूलनीतितिर ध्यान दिएको मैले पाइनँ।
यो भ्रष्टाचारको केसमा नि हामीले प्रष्ट रूपमा भन्नुपर्दा जनताले अहिले बालेन नेतृत्वको सरकारले विकास निर्माणको कार्य नगरे पनि उनीहरूलाई खासै त्यस्तो वास्ता रहेको देखिँदैन। तर भ्रष्टाचारमा मुछिएका जो व्यक्तिहरू छन् उनीहरूलाई समातेर पूर्ण रूपमा दण्डित गराउने एउटा, र उनीहरूले जो चाहिने गैर कानुनी ढङ्गबाट अकुत सम्पत्ति राष्ट्रको चाहिने आर्जन गरेका छन् नि, त्यसलाई राष्ट्रियकरण गर्ने, यति मात्र गरिदियो भने नेपाल त्यसै नै बन्छ भन्ने जो कुरा छ, तपाईँले अलिकति यो एउटा कानुनी प्रक्रियाबाट र एउटा चाहिँ परिपक्व ढङ्गबाट हेर्दाखेरि जस्ता खालका पात्रहरू आएका छन्, मन्त्रीमण्डलमा जो जो व्यक्तिहरू आएका छन्, ती कुराहरूलाई अध्ययन गर्दाखेरि यसले भ्रष्टाचारमा मुछिएका व्यक्तिहरूलाई पूर्ण रूपमा सफाइ नै गर्ने, पक्राउ पनि गर्ने, कानुनी दायरामा ल्याउने पनि, अनि त्यसलाई पूर्ण रूपमै दण्डित गर्ने क्या, देशलाई चाहिँ भ्रष्टाचार मुक्त नै बनाउने, त्यो गर्न सक्छ कि सक्दैन, अथवा यो उही माछा माछा भ्यागुता भने जस्तो भ्रम मात्र हो यो?
हो, राजनीति नियुक्ति र संवैधानिक परिषदका नियुक्ति, दलीय नियुक्तिको अन्त्य नगरिकन यिनीहरू त्यसमा लागे पनि यिनीहरूलाई खुट्टा समात्ने र पछार्ने मान्छे त्यहाँभित्र छन् के, सबै निकायभित्र छन्। त्यो खुट्टा पसार्ने, निकाल्ने, ढिलो गर्ने, आलटाल गर्ने, नचाहिने काम गर्नेतिर पर्याप्त मात्रामा त्यो पुरानो अभ्यासका मान्छेहरू जुन छन् त्यो सफा गर्नुपर्छ। त्यो सफा गर्नुपर्छ कि त्यो सफा गर्नलाई अहिले नै चान्सेस थियो। प्रधान न्यायाधीशलाई त्यो सफाइबाट प्रधान न्यायाधीशबाट थालेर संवैधानिक निकायका सबै अख्तियार सख्तियार यी आयोग 33वटा आयोग छन्, ती आयोग सबैबाट त्यो चाहिँ दलगत स्वार्थ राखेकालाई चाहिँ वाइप आउट गर्नुपर्छ। त्यो वाइप आउट गरेर त्यहाँ फेरि त्यस्तै मान्छे राख्ने होइन। त्यो वाइप आउट गरिसकेपछि त्यहाँ चाहिँ प्रतिष्ठित त्यही विषयको विज्ञ, प्रतिष्ठित भएको त्यो विषयको विज्ञ ज्ञाता, निष्काम सेवाभाव गरेका, कुनै स्वार्थ नभएका, देशभित्र कुन कुन कुनामा कहाँ छन्, देश बाहिर कुन कुन कुनामा गएका छन्, विदेशमा गएर बसेका मान्छेहरू पनि छन्। त्यसमा चाहिँ यो नेपालका ती नेपालीलाई खोजेर लिएर आउनुपर्छ। त्यो विषय ज्ञाता नै हुनुपर्छ, निस्वार्थी हुनुपर्छ, त्यागी मान्छे खोजेर लिएर आउँछन् छन् देशभित्र, जुन चाहिँ 35-36 वर्षको कालमा त्यस्ता मान्छेलाई दमन गरेर खल्तीका मान्छे नातावाद कृपावादको हिसाबमा लिएर आएर राखेका छन्। दमन भएर बसेकाले अब केही देशलाई बनाउने केही ठाउँ छैन भनेर पाखा लाएर बसेका छन्। ती पाखा लागेकालाई खोज्नुपर्छ अहिले यसैबाट लिएर आएर। यिनले मात्रै आफूले मात्रै गरेर सम्झ तिनीभन्दा विज्ञ
त्यसको सङ्केत त देखिएन नि। जस्तै मन्त्री परिषदमा मन्त्रीमण्डलमा जस्ता व्यक्तिहरू आएका छन्, कहीँ न कहीँ त्यो स्वार्थ जोडिएका अलिकति राम्रा मानिसहरू यदि साँच्चै राष्ट्रलाई चाहिने क्लिन गर्ने हो भने, त्यो फोहोरबाट क्लिन गर्ने हो भने पार्टीभन्दा बाहिरका मानिसहरू पनि जो विज्ञ छन्, जसले आइडियाहरू दिन सक्छन्, उनीहरूसँग अनुभव छ, त्यस्ता व्यक्तिलाई त तान्नेको त देखिएन रासोपाले।
अनि छान्ने ढङ्ग छानेको मात्रै होइन, छान्ने ढङ्गै भएन। जुन चाहिँ राजा महेन्द्रले विदेशबाट कुना देशका कुना काप्चाबाट उसको ABCD सबै यो पक्ष ऊ पक्ष बुझेर सर्वपक्षबाट क्लिन मान्छे छानेर महेन्द्रले विदेशबाट पनि ल्याए, देशबाट पनि ल्याए। वीरेन्द्रले त्यसै गरेर छानेरका मान्छे लिएर आए। पढेका खोजेनन्, योग्य क्षमता भएका खोजेका थिए। नेपालमा अहिले स्याउको खेती, अङ्गुरको खेती नेपालमा जुन अवस्थामा अहिले छ, एउटा सामान्य साक्षर पनि नभएको व्यक्ति जो फ्रान्समा अङ्गुर खेती गरेर फ्रान्सको एउटा कारखानामा अङ्गुर खेतीको, अङ्गुरको स्याउको खेती गरेर बसेका मान्छेलाई त्यहाँ राजा फ्रान्सको भ्रमणमा गएको बेलामा म नेपाली हुँ भनेको भएर उसलाई बोलाएर लिएर आएर उसबाट चाहिँ जुन चाहिँ नेपालमा हिमालय क्षेत्रमा चाहिँ स्याउ र अङ्गुरको खेती उसले गरेर आज नेपालको अवस्थामा यसमा पुर्याए, त्यो राजा वीरेन्द्रले फ्रान्सबाट ल्याएको एउटा नेपालीको मार्फतबाट बनेका हुन्। आज युनिभर्सिटी यत्रो विश्वमा चाहिँ उत्कृष्ट 15वटा 10वटा विश्वविद्यालयभित्र पर्ने त्रिभुवन युनिभर्सिटीलाई त्यो उत्कृष्ट बनाउनलाई इन्डियाबाट, युरोपबाट, अमेरिकाबाट बाहिरिएर बसेर बाहिर ख्याति पाएका नेपालीहरूलाई सबै ठाउँबाट चाहिँ नेपालीहरूलाई झिकाएर राजा महेन्द्रले ल्याएर त्यो उत्कृष्ट युनिभर्सिटी बनाएका हुन्। अब त्यस्तै हरेक कुरामा चाहिँ उत्कृष्ट बनाउनलाई मान्छे उत्कृष्ट चाहिन्छ, त्यागी मान्छे चाहिन्छ, निस्वार्थी मान्छे चाहिन्छ। त्यस्ता मान्छे खोज्ने क्षमता हुनुपर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। एउटा सिफारिसमा चाहिँ गएर एकजना राजपरिषदको व्यक्तिले राजा महेन्द्रलाई एउटा अञ्चलाधीशको पदको लागि सिफारिस गरेका थिए राजपरिषदको मान्छे। त्यो सिफारिस गरेको मान्छेले एक वर्षसम्म पनि नियुक्ति पाएन। एक वर्षपछि फेरि राजालाई भेटेर त्यो मान्छेले मैले भनेको अञ्चलाधीश पद पाएन सरकार, फेरि बिन्ती गर्छु भनेर भन्ने बेलामा त्यसलाई जवाफ राजाले महेन्द्रले के दिएका थिए भनेदेखि त्यो मान्छेका त दुईटा स्वास्नी छन् होइन र, त्यो मान्छे त बहुविवाह गर्ने गरेको छ होइन र, त्यो मान्छेसँग त यो लेनदेनमा चाहिँ कारोबार गरेर पैसा गाउँको शोषण गर्ने यस्तो काम गरेको छ, यतिवटा वनमासेको आरोप छ उसलाई, यस्तो किसिमको कुराहरू सबै उसको भयभरको कुरा गरेपछि सिफारिस गर्ने मान्छेले मैले गल्ती गरेँ सरकार माफी पाऊँ भनेर माफी मागेको घटना मलाई थाहा छ। अनि त्यो चाहिँ कुनै मान्छे कति कस्तो असल छ कि खराब छ भन्ने कुरा सत्तामा बसेका मान्छेले राम्ररी छान्न सक्ने क्षमता राख्नुपर्छ कि। महेन्द्र के के स्रोत थियो होला त? हरेक सिफारिस गरेको मान्छेलाई पछाडि लाएर उसको पुरा चरित्र, स्वभाव, बानी बेहोरा सबै बुझेर मात्रै अनि उसलाई चाहिँ पद दिने चाहिँ गरिन्थ्यो। अब त्यसै राज संस्थाको माग अहिले त्यसै बढेको होइन नि। यस्ता कुरा जसले बुझेका छन् त्यो बुझेका कारणले यस्ता किसिमको अवस्था आएको हो नि।
हजुर,
राजाको पनि नातागोता भाइ भतिजा त थुप्रै थिए होला नि त, कसैलाई पनि एकजनालाई पनि कहीँ पनि नियुक्ति गरेका छैन।
यो राजाको सन्दर्भ पनि छ, यहाँ राजाको कुरो पनि उठान भइरहेको छ।
होइन, मैले राजाको कुरा गर्न लागेको होइन, मैले चाहिँ कसरी मान्छे छान्नुपर्छ भनेर उदाहरण दिएको मात्रै हो।
एउटा कुरा गरिहालौँ त, यो बालेन नेतृत्वको सरकारले धेरै ठुलो मानिसहरूले अपेक्षा पनि गरेका छन्, कङ्ग्रेसले विशेष गरी र त्यसपछि माओवादी र एमाले जसरी राष्ट्रको उद्योग धन्दा कल कारखाना जुन राजा महेन्द्रले खोलेका थिए, निजीकरणका नाममा जसरी बेचे, राष्ट्रलाई ध्वस्त बनाए, यहाँका मानिसहरूलाई चाहिँ विदेशिन बाध्य बनाए, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारको काहीँ कतै त्यस्तो योजना सङ्केत त्यस्तो देखिन्छ? यो चाहिँ उद्योग धन्दा कल कारखाना फेरि खोल्ने, नेपालीहरूलाई नेपालमै रोजगार दिने, आज युरोप अमेरिकामा जसरी त्यहाँका मानिसहरू चाहिने आफ्नो राष्ट्रमा निर्धक्कसँग बस्छन्, काम गर्छन्, त्यसपछि घुम्न जान्छन् नि, त्यसरी नै यो सरकारले नेपालमा उद्योग धन्दा कल कारखाना खोल्ने, बाहिर गएका मानिसलाई नेपालमै ल्याएर रोजगारी दिने, त्यस्तो खालको वातावरण गर्न सक्ने कुनै सङ्केत, त्यस्तो चाहिने योजना पाउनु भएको छ कि छैन?
छैन। मैले त्यो गर्नुपर्छ भनेको सुनेको छु, तर कसरी गर्ने भन्ने कुरा तिनीहरूले थाहा भएको मैले सोच पाएको छैन।
हजुर, त्यसमा अलिकति पनि केही एक शब्द पनि खाका तयार छैन।
छैन, एक छैन, खाका तयार छैन, त्यो कुरा छैन। अब यो कुरासँग धेरै जोडिएको कुरा छ। पहिलो कुरा यिनीहरूलाई अवरोध, यो बालेनलाई पनि थाहा छ कि छैन, इन्जिनियर हो, मलाई जति थाहा छ बालेनलाई थाहा छ कि छैन मलाई थाहा छैन। पहिलो कुरा त के भनेदेखि किन र कसरी भन्ने थाहा पाउनुपर्छ कि कुनै पनि मान्छे सामान्यतया नियतमा आफ्नो देशबाट जनशक्ति आफ्नै देशबाट उत्पादन गरेर आफ्नै देशको जनशक्तिबाट आफ्नै देशका बेसिक निडका कुराबाट परिपूर्ति गर्दै लिएर जानुपर्छ भन्ने कुरा। यो त्यसबेला बन्द भएका बाँसबारी छाला जुत्ता कारखाना, रबर उद्योग, कपडा कारखाना, चिनी मिल, कागज कारखाना, यी टड्कारो देखिएका कारखानाहरूको मात्रै कुरा गरेर तिनलाई सञ्चालन गर्ने कुरा त यो बहुदलीय सरकार आएकाले पनि एउटा दुईटा मन्त्रीले थालेका हुन्, एक दुई दिन चलाएका हुन्, त्यो गल्ती भएको हामी सच्याउँछौँ भनेर लागेका हुन्। तर त्यसको पेरिफेरीमा जुन अब खराब तत्त्व हुन्छ नि, त्यो तत्त्वलाई नमासिकन त्यसरी सञ्चालन गरेर अहिले यिनीहरूले सञ्चालन गरे पनि सफल हुँदैन। कुरा के चाहिन्छ भने बेसिक निडका कुरा सामान्य म उदाहरण दिउँ। अहिले हरेक होटलमा तपाईँ जानुभयो भने टुथपिक काठको दाँत कोट्याउने छ नि, सिन्का, हरेक होटलमा दिनको एउटा होटलमा दिनको 5,000, 10,000, 15,000 सिन्का चाहिँ खर्च हुन्छ।
हजुर हजुर।
त्यो सिन्का अहिले सबै ठाउँमा तपाईँले देख्नुभयो भने त्यो सिन्का सबै चाइनाबाट आएको धेरै देख्छु म, प्राय चाइनाबाट आएको देखेको छु।
प्राय चाइनाबाटै देखिन्छ अहिले।
अब सिन्काबाट कतिवटा रोजगार उत्पादन गर्न सकिन्छ भन्ने, नेपाल त वन प्रशस्त भएको देश हो, काठको सिन्का बनाउने कुरा हो। सिन्का काठको बनाउनलाई नेपालमा 1000 जनाले त प्रत्यक्ष भर्खरै नेपाललाई पुग्ने सिन्का उत्पादन गर्ने 1000 जनाले सिन्का बनाउनेमा रोजगार पाउँछन्। त्यो सिन्का बनाउन नेपालको कच्चा पदार्थ भएको हुनाले एक पाइ पनि विदेशमा नेपाली फरेन करेन्सी जाँदैन। त्यो सिन्का बनाउनलाई नेपालभरिमा बनाउनु एउटा जिल्लामा एउटा कारखाना, एउटा जिल्ला पनि छोडिदिनुहोस् न, अब एउटा 15-20 ठाउँमा मात्रै सिन्का बनाउने कारखाना भयो भनेदेखि 4-5 हजारले रोजगार पाउँछन्। 4-5 हजारले रोजगार पाउनुको निमित्त सिन्का चाहिँ चाइनिज सिन्काभन्दा नेपाली सिन्का महँगो हुने चाहिँ वातावरण बन्नु भएन, किनभने त्यो वनको काठहरू प्रयोग गर्दाखेरि वनले लगाउने ट्याक्स आदिको कुराहरू पनि हुनसक्छ। अब सिन्का त्यसरी उत्पादन गरेर पनि त्यो सिन्कालाई चाहिँ नेपाली सिन्का बनाउनुको निमित्त त चाइनाबाट आयात हुने सिन्कालाई बन्द गर्नु पर्यो। सिन्का बन्द गरिसकेपछि मात्रै नेपाली सर्भाइभ गर्छ। त्यो चाइनाबाट आउने सिन्का बन्द गर्यो भने चाइनाको रिलेसन खलबलिन सक्छ फेरि चाइनाबाट आएको। त्यसो हुनाले सिन्का बन्द गर्ने चाइनासँगलाई खलल नपारिकन गर्नको लागि चाइनाबाट आउने सिन्कालाई 50% ट्याक्स लगाइदियो, यहाँको सिन्कालाई निःशुल्क गरिदियो। अब एउटा सिन्काले 1000 हुन्छ भन्ने नियत, यसरी नियत सर्कल गरेर नियत बनाएर चलायो भने बाँसबारी छाला जुत्ता पनि चल्छ, भृकुटी कागज कारखाना पनि चल्छ र गोरखकाली रबर उद्योग पनि चल्छ, हेटौँडा टेक्सटाइल पनि चल्छ, सबै चल्छ। तर यो नचलाउनलाई चाहिँ पश्चिमाको दबाबमा माओवादीले कपास खेती गरेर हेटौँडा टेक्सटाइललाई पुग्ने, बुटवल धागो कारखानालाई पुग्ने, नेपालमा खेती भइसकेको कपास विकास बोर्डलाई बन्द गर्ने माओवादी हो नि।
हजुर हजुर।
माओवादीले किन बन्द गर्यो? उसको प्रधानमन्त्री भएको कालमा डेरी दुग्ध उत्पादनलाई किन बन्द गर्यो? नेपाली श्रमको नेपालमा 10 लाखभन्दा बढ्ता त नेपालमा चाहिँ दुग्ध उत्पादनमा रोजगार दिन्छ। अब त्यो बन्द गर्न निर्देशन त यो चाहिँ पश्चिमा अमेरिकनहरूले चाहिँ जे जे निर्देशन दियो त्यही निर्देशनमा माओवादीले काम गर्यो, त्यही निर्देशनमा नेपाली काङ्ग्रेसले काम गर्यो।
त्यही निर्देशनमा एमाले काम गर्यो। यिनीहरू त उपियाँ जस्तो घुसेका, नेपाल बर्बाद गर्न घुसेका तत्त्वको रूपबाट यिनीहरूले काम गरे नि।
यो नि खास गरी काङ्ग्रेस एमाले माओवादीले 35 वर्षबाट देश ध्वस्त बनायो, नेपालीहरूलाई चाहिँ विदेश जान बाध्य बनायो।
अब यो
त्यस कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली नागरिकहरूले भोट दिएको देखिन्छ।
हो
अब रासोपाले पनि त चुनावी अभियानको क्रममा हामी राष्ट्रलाई यतिवटा उद्योग धन्दा कल कारखाना खोल्छौँ, रोजगारी यसरी दिन्छौँ, उनीहरूले त्यो पनि भनेनन्। देखियो के भने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले विदेशबाट फेरि 28 अर्ब रुपियाँ ऋण लिने अनि जुन त्यो चाहिँ डिजिटलाइज भनेको छ यस्तै यस्तैमा खर्च गर्ने। काङ्ग्रेस र एमालेको भन्दा त खास त केही फरक त देखेन नि यहाँनिर।
रहेछ। यो त एक्ज्याक्टली गाडीको प्लेट नम्बरको पश्चिमीकरण, राष्ट्रिय परिचय पत्रको पश्चिमीकरण, यो सबै पश्चिमीकरणभित्रका लहरभित्रको तयार भएको ढोकामा आइपुगेको पहिलो गाँस थियो, त्यो गाँस यिनीहरूले तानेर लिए।
हजुर हजुर, कम्तीमा अब हामी विदेशबाट ऋण लिँदैनौँ, जति गर्छौँ त्यो नेपालबाटै गर्छौँ, नेपालको उत्पादनमा जोड दिन्छौँ र हामी आयातलाई कम गर्छौँ, निर्यातलाई बढाउँछौँ।
त्यसरी हुँदैन। तपाईँलाई म के भन्छु भनेदेखि विदेशबाट ऋण लिनै हुन्न भन्ने कुरा होइन।
हजुर,
विदेशबाट जे पायो उसमा ऋण लिनुहुन्न।
केमा लिने, त्यो केमा के प्रयोजनको निमित्त खर्च गर्ने।
केमा लिने भन्ने कुरा जुन जुन प्रयोजनको लागि एउटा चाहिँ भन्नुहोस् 10,000 मेगावाटको हाइड्रो प्रोजेक्ट बनाउनलाई नेपाली पैसाले पुगेन, नपुगेपछि नेपाली जनताबाट लगानी माग्न पर्यो। नेपाली जनताबाट पनि आएको लगानी र सरकारकोले पनि पुगेन, त्यति अंश मात्रै ऋण लिएर भोलि त्यो उत्पादन भइसकेपछि त्यसैले तिर्छ, जो राज्यलाई जनताको टाउकोमा बोझ पर्दैन भन्ने अवस्थाका यस्ता कुरामा यति करोड यति अरबभन्दा माथिको यस्तो यस्तोलाई मात्रै लिने राष्ट्रिय मूलनीति त्यसै कारण चाहियो के यस्तोमा ऋण लिने यस्तोमा नलिने भन्ने कुरा पनि मूलनीतिले निर्धारण गर्छ। अनि त्यो चाहिँ यिनीहरूमा त्यस्तो खुबी मैले देखिनँ, त्यस्तो किसिमको खुबी यिनीहरूमा देखेन। खालि हचुवा तरिकाले चाहिँ बोलेको कुरा मात्रै मैले देखेँ। त्यो हचुवा कुराले बोलेको कुरालाई देखिएन। यहीँनिर नै यो पश्चिमाको शक्तिले जेन्जी आन्दोलन गराएको हो र त्यो जेन्जी आन्दोलनले को बलबाट यिनीहरूलाई चुनावमा चाहिँ लिएर आएको हो र यो नेपालको चुनावले सम्भवतः जेलेन्स्की बनाउन सक्छ भन्ने प्रश्न त्यसलाई चिर्न सक्नु पर्यो कि यिनीहरूले।
यो
हामी जेलेन्स्की हुँदैन, हामी नेपाली हुन्छौँ भनेर चिर्न सक्नु पर्यो। त्यो जेलेन्स्की हुने वातावरणमा तपाईँले अहिले भन्न दिए उदाहरण दिनुभएको ऋणको स्वीकृति गर्ने, जे पाइ उहीमा लिने, यस किसिमको कुराले गर्दा त्यहाँनिर नेपाली जनताले शङ्का गर्ने ठाउँ छ।
नेपाली जनताले रासोपाको सरकारलाई शङ्का पनि गरिरहेका छन्। एउटा जसरी हिजो उनीहरू जसरी प्रस्तुत भए आज उनीहरूको गतिविधि अलिकति फेरिएको छ। जस्तै हर्क साम्पाङकै कुराकानी गर्ने हो भने उनी त बालेनलाई त विदेशी एजेन्ट भनेर त्यो चुनावी अभियानको क्रममा त उसले खुलेरै बोलेका थिए, बालेन भनेको लुसिफर हो, विदेशी एजेन्ट हो, यिनीहरू सत्तामा आयो भने देश बेच्छन्, देश राख्दैनन्, यस्तो खालको भाषा प्रयोग गरेका थिए। अहिले आएर उनको भाषा पनि बदलिएको छ। उपसभामुख पाइसकेपछि भाषा बदलिएको छ। अब त्यसो भन्न मिल्दैन, चुनाव अभियानको बेला भनिएको कुराहरू हो, त्यो अहिले लागू हुँदैन, यसो भन्न थाले। खास गरी यो परराष्ट्र र विदेशी मामिलामा सबभन्दा अप्ठ्यारो पर्नेवाला भन्ने खालको चाहिँ चर्चा भइराखेको छ। जसरी यो सरकार आइसकेपछि दलाई लामाका गतिविधिहरू, तिब्बती मुभमेन्टहरू जसरी यहाँ खुलेआम रूपमा देखा परेका छन्, यसले राष्ट्र ठुलो चाहिने अप्ठ्यारो पर्ने त होइन। चाइना पनि निकै सक्रिय भइराखेको छ, बारम्बार उसले पनि चाहिने आफ्ना धारणाहरू बाहिर ल्याइराखेको छ। कति अप्ठ्यारो छ यो सरकारलाई, यसले चाहिने राष्ट्रलाई अप्ठ्यारोमा त लाने होइन परराष्ट्र नीति अन्तर्गत।
चीनले बोल्दैन, एक्सनले देखाउँछ। चीनले भर्खरै, यो तपाईँले उठाउनु भएको कुरा धेरै महत्त्वपूर्ण कुरा छ, चीनले भर्खरै चीनको पक्षबाट माउन्ट एभरेस्ट सगरमाथा चढ्न बन्द गरिदियो विदेशीलाई। अदर देन चाइनिज बाहेक अरू कसैले पनि इजाजत नदिने निर्णय गर्यो। त्यो निर्णय गरेको ती विदेशी पर्यटक भएर चाइना गएर चाइनाको जासुसी गरेर नेपालका यस्ता सरकारहरूदेखि अथवा यो तिब्बतीहरू समर्थन गर्ने अवस्थामा चाहिँ आउने त्यो नियत देखेको हुनाले उसले बन्द गर्यो। त्यसको पछाडि यो तपाईँले उठाएको प्रश्नको पछाडि चाइनाले एक्सन, चाइना बोलेको छैन केही पनि, तर चाइनाले त्यो एक्सन लिइसक्यो। चाइना र नेपालको बिचको आवत जावत बाटोमा चाहिँ नेपालले संरक्षण पञ्चायतकालदेखि राजा महेन्द्रको कालदेखि नै नेपाल र चीनको बिचमा जुन समझदारी थियो, जुन कारणले नेपालका तिब्बतसँग जोडिएका जिल्लाहरूमा चाहिँ विदेशीलाई प्रवेश निषेध गरेको थियो, त्यो त गिरिजाको सरकार आएदेखि सबै खोलिदियो। सबै खोलिदिइसकेपछि नेपाल तिब्बतको सुरक्षा, तिब्बत भनेको चाइनाको एउटा प्रान्त हो, त्यसको सुरक्षा चाइनाले आफैले गर्छ भनेर चाइनाको बोर्डरका मानिसहरूलाई, नेपालसित परिचय भएका मान्छेहरूलाई मेनल्यान्ड चाइनातिर बसाइसरेर ठुलो योजना, उनीहरूलाई काल रोजगार सबै दिएर त्यहाँबाट बसाइसरेर त्यहाँ मेनल्यान्ड चाइनाका मानिस नेपालको बोर्डरतिर ल्याएर राखिसकेका छ। राजा महेन्द्रले नेपालको बोर्डर सुरक्षा गर्दाखेरि जसरी पुनर्वास मार्फत गरेका थिए, त्यो चाहिँ त्यही काम चीनले अहिले तिब्बतमा गरिसकेका छ। चीनको कुरा गर्नु बेला यसको पछाडिको यही तपाईँको शङ्काको कुरामा मैले उदाहरण चीनले एक्सनमा देखाएको। अब तिब्बतमा चाहिँ अहिले यो ब्यालेन्स आएको पछिल्लो अवस्था आएर तिब्बतीहरूले नेपालमा गतिविधि बनाउन लागेको अवस्थामा आइसकेपछि चीनको सीमामा चाहिँ हवाई सेनाले गस्ती गरिरहेछ। अब यो सबै कुराले के पुष्टि गर्छ भने नेपालको अहिले भएको परिवर्तित सरकार पश्चिमतिर अथवा अमेरिकी झुकावतिर झुक्न थालेको हुनाले चीनको संरक्षण हामी आफैले गर्नुपर्छ। जापान मार्फत चाहिँ पूर्वी चीनको कुरालाई चाहिँ जापान मार्फत पश्चिमीहरूले खेलेको खेललाई जसरी नियन्त्रण गरेका छ, त्यसै गरेर नेपालतिरबाट नियन्त्रण गर्ने अवस्था आउन सक्ने अवस्थाको सङ्केत चीनका एक्सनहरूले दिएको छ। चीन बोल्दैन, चीनले गरेर देखाउँछ। त्यो गरेर देखाइसकेको कुराले गर्दाखेरि नेपालमा शङ्काको विषय, चीन नेपालको परराष्ट्र नीतिमा पनि नेपाल बोलेकै छैन। परराष्ट्र नीति के हो, त्यो परराष्ट्र नीतिमा नबदलिने हो। परराष्ट्र नीतिमा चाहिँ गएर नेपाली काङ्ग्रेसले युएनमा गएर नाटोको पक्षमा भोट हाले जस्तो त्यसको पनि विरोध गरेको छैन अहिलेको सरकारले। परराष्ट्र नीतिमा त केही बोलेकै छैन, केही गरेकै छैन, केही नियमै बनाएको छैन, कसैसँग बोलेर सल्लाहकार पनि बनाएको छैन। अब यो अन्तरिम सरकारमा फेरि प्रो अमेरिकन मान्छेलाई ल्याएर परराष्ट्र मन्त्री बनाए। नेपाललाई बिगार्नेहरूमध्येको एउटा मान्छे मेरो क्यालकुलेसनमा समेत आएको मान्छेलाई गएर जेन्जी सरकारमा चाहिँ परराष्ट्र मन्त्री समेत बनाए। अब यी सबै कुराले चाहिँ त यो सबै कुराले चाहिँ गर्ने बेलालाई विश्लेषण गरेर हेऱ्यो भने नेपाल बनाउनलाई नयाँ जग हालेको छ भने त जग खन्न त कोदालै उठाएको छैन अहिलेको सरकारले, त नयाँ जग खनेकै छैन। अब नयाँ जग गरेर भ्रष्टाचारको कुरा गरेर 3टा 4वटा आयोग मात्रै भएन, चैत्र 15 गतेकोमा आयोग गठन गर्नु पर्दैन। त्यसै जानाजान सरकारले अहिलेभन्दा खराब गरेर यिनै गृहमन्त्री त थिए नि, यिनै प्रधानमन्त्री त थिए नि, चैत्र 15 गते सभा हुनुभन्दा अगाडि गएर हजारौँ गोली राउन्ड गरेर टियर ग्यास किन हान्यो त्यो भने त्यो सबैभन्दा भाइटल कुरा छ। त्यसमा आयोग गठन गरेको खोइ, त्यसमा बोलेको खोइ अहिलेको सरकार। चैत्र 15 गतेको त्यस्तो चाहिँ ठुलो ठुलो चाहिँ अपराध जानी जानी नियतवश गरेको चाहिँ मानव अधिकारको हनन गरेर गरेको, प्रजातान्त्रिक अभ्यासको हनन गरेर गरेको, त्यसमा आयोग गठन गरेकोमा यिनीहरूले चिन्तै व्यक्त गरेका छैन। यिनीहरू पछि
सरकारलाई अलिकति हामीले मिहिन ढङ्गबाट सामान्य जनताको आँखाबाट हेरियो भने त केही पनि देखिँदैन, तर क्रमिक रूपमा हामीले राम्रोसँग केलाउने हो भने सरकार बन्नुभन्दा अगाडि उनीहरूको भूमिका, बनिसकेपछि अहिलेको गतिविधि जुन ढङ्गले अगाडि बढिरहेको छ त्यसमा धेरै प्रश्न गर्ने ठाउँहरू छन्, आशंका गर्ने ठाउँहरू छन् र यो परराष्ट्र मामिलामा यो सरकार कसरी अगाडि बढ्छ त्यो शङ्का भोलि कसरी चाहिने त्यो परिणत हुन्छ, त्यो समय परिस्थितिले त्यसलाई पुष्टि गर्दै जाला। अब एउटा सन्दर्भ यो संविधान संशोधनको कुरा छ। प्रधानमन्त्री बालेन शाहको राजनीतिक सल्लाहकारमा असीम शाह छन् र उनलाई चाहिँ यो संविधान संशोधनको जिम्मा लगाइएको छ, उनी कार्यदलमा छन्। मानिसहरूले भित्री रूपमा के भन्छन् भने नि, यो राजाको कुरो छ नि, कतिपयले बालेन शाहले नेपालमा राजा फर्काउन सक्छन् संवैधानिक राज संस्था, र मैले भित्री रूपमा सुनेको त्यो तयार पनि छ भनेर भन्छन्। अमेरिकाको खेल नै हो। अमेरिकाले चाहिँ हृदयेन्द्रलाई अगाडि सार्दैछ जेन्जी राजाको रूपमा, त्यो अमेरिकाको डिजाइन नै हो, यो संविधान संशोधन त्यसैको निमित्त हो भन्ने कुरा पनि छ। बालेन नेतृत्वको सरकारले संवैधानिक राज संस्था फर्काउने तयारी गरिरहेको छ, अमेरिकाको त्यस्तो चाहना हो भन्ने कुरा छ नि, के पाउनु भएको छ तपाईँले?
मलाई त्यस्तो लाग्दैन। मलाई त्यस्तो लाग्दैन भनेको अमेरिकाको चाहना त नेपालमा राष्ट्र संस्थै नहुने, हिन्दू राष्ट्रै नहुने, यो दुईटा कुरा अमेरिकाको चाहनाभित्र पर्छ।
एउटा कुरो चाहिँ के छ भन्ने कुरा छ भने अहिले जस्तै
अब चाहिँ जेन्जी भन्ने चाहिँ त्यो तर्क अर्को तर्कबाट गए। राज संस्था त जेन्जी भए पनि नाति कम उमेरको भए पनि राज संस्था भएपछि त संस्था त संस्था दिगो भइहाल्छ नि। त्यो अमेरिकाले
त्यो अमेरिकाको फेभरमा भोलि अमेरिकालाई अप्ठ्यारो नपार्ने हिसाबले ज्ञानेन्द्रलाई अगाडि नसार्ने, नातिलाई अगाडि सार्ने, त्यो भइसकेपछि कुनै पनि राष्ट्रको एउटा चाहिँ पावर सेन्टर हुन्छ, त्यो पावर सेन्टर समाप्त हुन्छ। हिजोको दिनमा साम्राज्यवादी शक्तिहरूको बाधकको रूपमा थियो राज संस्था, कहीँ न कहीँ त्यो आवाजहरू त उठिराखेको छ। त्यो आवाजलाई त्यहाँनिर हालिदियो भने उनीहरूको चाहिने अवरोध शक्ति त सकियो नि। हो, यो डिजाइन अन्तर्गत चाहिँ नातिलाई सार्न खोजिएको छ भन्ने कुरा छ।
मलाई त्यो खोजिएको छ भने त्यो पनि पश्चिमाको गल्ती हो। त्यो गल्ती के भन, दुईटा वैदिक राज संस्था के हो भन्ने कुराको एबिसी थाहा नपाएका मान्छेहरूको कुरा है।
होइन, त्यो त अमेरिकाले किन गर्छ र? अमेरिकाले त आफ्नो स्वार्थ अनुसार गर्छ नि। वैदिक राजा ल्यायो भने त अमेरिकाले अप्ठ्यारो पारिहाल्छ नि।
स्वार्थ त्यही त, त्यो नबुझेका नेपाली मान्छेहरूले त वैदिक राजालाई लिएर आउने कुरा र हिन्दू धर्म नेपाल अमेरिकालाई चाहेको धर्मनिरपेक्ष नै हो। अमेरिका धर्मनिरपेक्ष बनाउनको लागि त र अमेरिकाको एकल आवाज धर्मनिरपेक्ष मात्रै हो के। धर्मनिरपेक्ष बनाउनलाई वैदिक सनातन राज संस्था भएको हुनाले राज संस्था बाधक भयो। त्यसकारण राज संस्थालाई पनि हटाउन खोजेर राज संस्थालाई चाहिँ बेलायतको जस्तो, बेलायतमा पनि धर्मनिरपेक्ष त छैन, बेलायतमा पनि प्रोटेस्टान्टको पक्षधरै हुनुपर्छ राजा, जबकि बेलायतको धर्म होइन, नेपालको धर्म हो। बेलायतको चाहिँ त एउटा रेलिजन हो, नेपालको धर्म हो। अब त्यो हिसाबले चाहिँ यो कुरा नबुझ्ने सतही कुरा गर्ने मान्छेहरूको लागि चाहिँ यो कुरा खडा भएको होला। तर अमेरिकाले समष्टि बुझेका मान्छे पनि अमेरिकामा छन्, अमेरिकामा गहिरो बुझेका मान्छे नि छन्। अन्ततोगत्ता संस्कृत भाषा र वेद सूत्र नभइकन विश्वमा शान्ति हुँदैन भन्न चाहनेहरूले अमेरिकाका ठुल्ठुला युनिभर्सिटीमा संस्कृत भाषा अनिवार्य गराएर शान्ति वाचन गराएर व्हाइट हाउसमा समेत शान्ति वाचन गराइसकेका छन्। त्यो बुझेकाहरूले यस्तो किसिमको कुरा गर्छन्। अहिले तपाईँले उठाउनु भएको कुरा चाहिँ क्षणिक तर्क मात्रै हुनसक्छ। त्यस्तो तर्कको पछाडि अमेरिका चाहिँ जाला जस्तो मलाई लाग्दैन। अमेरिकाले चाहिँ नेपालमा धर्मनिरपेक्ष सधैँ बनाइराख्न चाहन्छ। त्यो बनाइराख्ने कुरामा नेपालमा प्रजातन्त्र मान्ने अमेरिका प्रजातन्त्रको मसिहा बन्छ। प्रजातन्त्रको अर्थमा 97% ओमकार परिवार भएको नेपाललाई अनि धर्मनिरपेक्ष बनाउँछ भने त्यो चाहिँ कति गलत र कति अप्रजातान्त्रिक हुन्छ भन्ने कुरा जोसुकै मान्छेले।
उसले आफ्नो स्वार्थको निमित्त हिजो बेबी किङको प्रस्ताव त ल्याएकै हो नि।
बेबीको प्रस्ताव अमेरिकाको होइन, इन्डियाको हो। बेबी किङको प्रस्ताव लिएर आएको त्यही वैदिक सनातन राज संस्था पनि रहने व्यक्तिले चाहिँ ओभरटेक गरेको हुनाले व्यक्तिलाई राजा ज्ञानेन्द्रलाई ओभरटेक व्यक्तिले चाहिँ बढ्ता बुझेर कारण व्यक्ति हटाइदिइसकेपछि इन्डियाको स्वार्थ व्यक्तिले गरेको स्वार्थ पूर्ति हुन्छ, ओभरटेक गर्न पाउँदैन। तर बेबी किङ बनायो भनेदेखि त्यो बेबी किङलाई नेपालको प्रधानमन्त्री इन्डियाले चलाउने, प्रधानमन्त्रीले बेबी किङ चलाउने शर्तमा लिएर आएर नेपाली जनताको जुन राज संस्थाप्रतिको चाहना छ त्यो चाहनालाई दमन गर्न बनाएको एउटा षड्यन्त्र मात्रै हो। त्यो पनि
नेपाल त फेरि यस्तो राष्ट्र हो, यहाँ संविधान, नियम, नीति कानुन भन्दा पनि विदेशी शक्तिको डिजाइन अन्तर्गत यहाँ खेलहरू हुन्छन्, परिवर्तन हुन्छन्, त्यो 7 साल यतादेखि नै देखिन्छ। यो परिस्थितिमा यदि संविधान संशोधन गरेर संवैधानिक राज संस्थाको रूपमा हृदयेन्द्रलाई अगाडि सार्यो भने हामीले आश्चर्य मान्नु पर्दैन। त्यसको अर्थ
आश्चर्य मान्नु त पर्दैन। त्यो अहिलेसम्म आश्चर्य मान्न त बिना कारण राज संस्था हटाएछ, बिना कारण धर्मनिरपेक्ष बनाएछ, न जनमाग छ, न 12 बुँदे समझदारीमा छ, न राजाले गरेको एउटा पनि गल्ती। ज्ञानेन्द्रले के गल्ती गरेका छन् र नेपाली जनताले बुझ्दै नबुझिकन ज्ञानेन्द्रले कु गरे, के गरे, के गरे भने ज्ञानेन्द्रले के गल्ती त शेरबहादुरले गरेको हो नि, दण्ड त शेरबहादुर नेपाली काङ्ग्रेसले पाउनुपर्ने नि। गल्ती चाहिँ संसद विघटन शेरबहादुरले गर्ने, गिरिजा र शेरबहादुर लड्ने, गिरिजा र शेरबहादुर लडेपछि गिरिजाले शेरबहादुरका दुईटा सांसद चोरेर लगेर चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्ने, अविश्वास प्रस्ताव दर्ता गरेर चाहिँ गिरिजा प्रधानमन्त्री नहोस् भनेर शेरबहादुरले भोलि चाहिँ अन्तरिम चुनावको घोषणा गरिदिए राति 12 बजे। घोषणा गरेपछि संविधान अनुसार 6 महिनाभित्र नयाँ चुनाव बनाएर नयाँ सरकार बनाउनुपर्छ। चुनाव गराउन सकेन, एक वर्षभित्र चुनाव गराउन सकेन, देश सङ्कटमा गयो। देश सङ्कटमा गइसकेपछि अनि राजालाई चाहिँ देश सङ्कटमा धारा 187 परिचालन गरेर, अब मैले सकिनँ, 127 परिचालन गरेर राजाको टाउकोमा फालिदियो। राजाले चाहिँ प्रधानमन्त्रीले चुनाव गराउन नसकेको, राजाले म 2 वर्षभित्र चुनाव गराएर सक्छु भनेर चुनाव गराउन थाले। स्थानीय इकाइको त चुनाव गराइसके, अब संसदको चुनाव गराउने बेलामा आइसकेपछि फेरि राजै निकाल्ने काम गरे। राजाले चाहिँ कु गरे भन्न थाले, राजाले चाहिँ प्रतिगमन गर्न थाले भन्न थाले। अब गरेको राजाले गरेको होइन, गरेको शेरबहादुरले हो। राजाको आलोचना गर्ने, त्यो आलोचनाको पछाडि हा गरेर अमेरिका लाग्ने, त्यो आलोचनाको पछाडि हा गरेर इन्डिया लाग्ने, कुरै नबुझिने अमेरिका र इन्डिया पछाडि लागेर गलत काम गरे। इन्डिया र अमेरिकाले भनेपछि अब नेपाली जनतालाई लालमरिया हुन्छ, हो राजा खराब हो भनेको छ। अहिले पनि त्यो राजा के खराब छ त? आजसम्म पनि त्यो अन्यायमा परेको छ, न्याय दिने कोही पनि मान्छे भएको छैन। न्याय दिने त नेपाली जनता हो। अब जनताले बिस्तारै बुझ्न आइसकेपछि न्याय मागको भनेर राज संस्था पुनर्स्थापन हुनुपर्छ। राज संस्था पुनर्स्थापन भएको भए जेन्जी आन्दोलन पनि हुने थिएन, मारकाट पनि हुने थिएन, यतिको मान्छे ज्यान पनि जाने थिएन, एक किसिमको न यो भ्रष्टाचार यस्तो चरमचोटीमा पुग्ने थिएन, नातावाद कृपावाद चरमचोटीमा पुग्ने थिएन। जनताले अब बुझ्दै गएर पो माग गर्न थालेका हुन् त, न त तिनै जनता हुन् नि राजा फाल्नलाई सघाउने यिनीहरूको पछाडि लाग्ने पनि। त्यसो हुनाले सत्य ढक्दैन, असत्य कुरा धेरै दिनसम्म टिक्दैन कि। शेरबहादुरले गरेको असत्य कुरा, त्यो शेरबहादुरको पछि लाग्ने अमेरिका इन्डियाले गरेको कुरा असत्य कुरा धेरै दिन टिकेन। अब धेरै दिन टिक्ने किसिमको जनताले आफ्नो मनस्थिति बदल्दै गएछन्, आफूले गरेको गल्ती दोहोऱ्याउँदै आएछन्। त्यो गल्ती बनाउने दोहोऱ्याउने हिसाबले नै अहिले सरकारलाई बिना उम्मेदवारको चरित्रै नहेरिकन आँखा चिम्लेर चाहिँ दललाई भोट दिए। यसपटकको भोट चाहिँ व्यक्तिलाई होइन, सबै दललाई दिएका छन्। असल असल व्यक्तिले चुनाव हारेका छन्, असल असल मान्छेहरू सबै दलमा असल मान्छे जति सबै असल पनि हारेका छन्, खराबसित असल पनि हारेका छन्। त्यसो हुनाले अहिले परिवर्तन जनताले त्यो मानसिक रूपमा परिवर्तन गरेको कुरा जुन छ त्यो मानसिक रूपमा भएको परिवर्तनले लिएर आएको, यसलाई परिवर्तनबाट जनताको एउटा चाहिँ लहरबाजीमा आएको अवस्थामा चाहिँ ठ्याक्क सत्तामा एउटै पार्टीले जुन सत्ताको कुरा गरेको छ त्यसलाई सत्ताको दुरुपयोग नगरिकन त्यसलाई सदुपयोग गरेर लिएर जानुपर्छ भने असलमा तटस्थ परराष्ट्र नीति यो त्यसमा राष्ट्रिय मूलनीति जुन हो त्यो नीतिमा फर्कने कुरा। हामी प्रो अमेरिकन भएर एउटा पनि सिम्टम देख्यो भने यो सरकारले 5 वर्ष शासन गर्न सक्दैन, 2/3 ल्याए पनि सक्दैन। जनआन्दोलन भनेको धेरै चर्को कुरा हुन्छ, जनआन्दोलन भनेको धेरै असह्य कुरा हुन्छ। जनविचार प्रजातन्त्र भनेको त्यो भोट मात्रै चुनाव हालेर मात्रै होइन, प्रजातन्त्र भनेको सधैँभरि जनताको विचार के छ भनेर राखेर सांसद किन राखेको, त्यो निर्वाचन क्षेत्र किन राखेको, जनताको विचार र केन्द्र सरकारसँग कम्युनिकेट गर्न राखेको हो नि। विश्वभरिको त्यो वातावरण हो नि। चुनाव जितेर आएर जनता जेसुकै जाओ भनेर छोड्ने बित्तिकै त्यो जनता फेरि उठेर फेरि आक्रामक तरिकाले आइराख्छन्। त्यो सबैले एउटा चुनाव हालेपछि 5 वर्षसम्म हामी गल्ती गऱ्यो, जेसुकै शासन गर्ने सहनुपर्छ भनेर अबको जनता बस्दैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, धन्यवाद।